हेलो हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो आजको डे 21 मिनी भ्लगमा। सो साथीहरू, कहिलेकाहीँ चाहिँ भगवानको लागि मनैदेखि यस्तो भक्ति जाग्छ नि, साँच्चै कि भगवानले आफैतिर तानेको जस्तो महसुस हुन्छ। सायद मैले यो भन्न खोजेको शब्द राम्रोसँग बुझाउन सकिनँ होला, बट मैले आफैले फिल गरेको छु र मसँग यो धेरै पटक पनि भइसकेको छ। अरूलाई यस्तो फिल हुन्छ कि हुँदैन, तर मलाई चाहिँ यस्तो फिल हुन्छ। तर यो चाहिँ के हो मलाई थाहा भएन। साँच्चै है, कहिलेकाहीँ त यस्तो माया लाग्छ नि भगवानको, यस्तो सोच आउँछ कि उहाँहरू मेरो घरमा आउनु भएको छ र उहाँहरू मेरो लागि पाहुना हो। पाहुना भइसकेपछि त उहाँहरूको लागि मिठो मसिनो बनाउनु त पर्यो। सो त्यसैले चाहिँ कहिलेकाहीँ मनैदेखि भक्ति उब्ज्यो भने चाहिँ मैले आफूले सक्ने जति भगवानको लागि राम्रै प्रसाद बनाउन खोज्छु। म हरेक दिन या फिर हप्ताको एक दिन या महिनाको एक दुईचोटि पनि म खासै पूजा गर्दिनँ, किनकि जबसम्म मेरो मनमा भगवानको लागि शुद्ध पूजा गर्ने इच्छा जाग्दैन तबसम्म म भगवानको अगाडि एउटा दिया पनि जलाउँदिनँ। यस्तो गर्नुको कारण चाहिँ यो हो कि मैले सोच्छु भगवानको अगाडि देखावटीको लागि दिया र अगरबत्ती किन जलाउनु, जबकि हामीले शुद्ध तरिकाले मनदेखि पूजै गरेको छैनौँ भने। मनको सोचेको आफूले चाहेको पाउनलाई दिनदिनै पूजा गरिराख्नु पर्दैन। हप्ताको होस्, महिनाको होस् या फिर सालैको होस्, कुनैमा पनि एक दिन भक्ति भाव र प्रेमको साथ पूजा गर्नुभयो भने त्यो पूजाको परिणाम अवश्य पाइन्छ होला। मैले त भगवानलाई पुज्नुको बारेमा यसरी नै बुझ्छु। यदि मैले भनेको कुराहरू हजुरहरूलाई मन परेन भने माफ गरिदिनु होला। So thank you so much यहाँसम्म भ्लग हेरिदिनु भएकोमा र भेटौँला डे 22 मिनी भ्लगमा। त्यतिसम्मको लागि चाहिँ बाई बाई।